जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले प्रहरी हौं भनी शरीर बन्धक बनाई डाका गरेको अभियोगमा २ जनालाई असार १५ गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा विराटनगर महानगरपालिका-८ बस्ने २४ वर्षीय समिर हुसेन र सोही महानगरपालिका-६ बस्ने २७ वर्षीय आशिफ अन्सारी रहेका छन्। उनीहरूले सिटी सफारीमा सवार पुरूषलाई “हामी जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएका प्रहरी हौं, अनुसन्धान गर्नु छ" भनी स्कुटरको बीचमा जबरजस्ती राखी विराटनगर महानगरपालिका-१४ जतुवास्थित एकान्त स्थलमा पुर्‍याई डर त्रास देखाई निजसँग साथमा रहेको ३,६४,००० रूपैयाँ डाका गरेका थिए। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यसै गरी जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले पोषण पूरक औषधीमा ५ गुणा बढी मूल्य कायम गरी कालो बजारी गरी बिक्री वितरण गर्ने एकजनालाई असार १५ गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वडा नं. २६ बस्ने ४२ वर्षीय जितेन्द्र प्रसाद कुर्मी रहेका छन्। उनले भारतबाट खाद्यान्न वस्तु, फुड सप्लिमेन्ट औषधीहरू खाली एमआरपी तथा सस्तो मूल्यमा खरिद गरी नेपाल भित्राई उक्त औषधिहरूको बट्टामा आफूखुसी ५ गुणा बढी मूल्य दर मेसिनले प्रिन्टेड छाप लगाई बिक्री वितरण गरेका थिए। यसै गरी लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर र इलाका प्रहरी कार्यालय पालुङबाट खटिएको प्रहरी टोलीले मकवानपुर कैलाश गाउँपालिका-५ कटहरीबाट अवैध लागु औषध गाँजा करिब १,०७४ किलो २५० ग्राम सहित ४ जनालाई असार १६ गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मकवानपुर कैलाश गाउँपालिका-५ कटहरे बस्ने ७३ वर्षीय हरिबहादुर वाइबा, ४८ वर्षीय बुद्धिबहादुर पाख्रिन, ३४ वर्षीय अरुण गोले र १९ वर्षीय राजेन्द्र लामा रहेका छन्। प्रहरीले उनीहरूको घरमा तलासी गर्दा ५४वटा बोरामा रहेको उक्त परिमाणको गाँजा फेला पारी उनीहरूलाई पक्राउ गरेको थियो। प्रहरीले हाल फरार गोकर्ण पौडेल, मानबहादुर मोक्तान र सोमलाल गोलेको खोजी गर्नुका साथै यस सम्बन्धमा थप अनुसन्धान गरिरहेको छ।